हेलो साथीहरू, आजभोलि चाहिँ हामीले प्रायः जसो सम्पूर्ण भन्दा पनि धेरै जसो साथीहरूले चाहिँ वाइफाईको चाहिँ युज गर्ने गर्नुहुन्छ। मोबाइल डाटाभन्दा धेरै चाहिँ वाइफाई युज गर्नुहुन्छ। तर वाइफाई युज गर्दा चाहिँ केही यति इम्पोर्टेन्ट र यति सेक्रेट कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो वाइफाई युज गरिरहँदाखेरि धेरै कुराहरूमा चाहिँ अलिकति टेन्सन पनि लिने गर्नुहुन्छ। त्यसको बारेमा चाहिँ आज मैले तपाईँहरूलाई केही सेटिङहरू बताउने छु। वाइफाईभित्र रहेका केही इम्पोर्टेन्ट सेटिङहरू जुन चाहिँ तपाईँले यदि वाइफाई चलाउनुहुन्छ भने यो सेटिङलाई चाहिँ अवश्य पनि गर्नुपर्ने हुन्छ। नगरेको खण्डमा तपाईँका डाटाहरू लिक हुनेदेखि अनि थुप्रै थुप्रै किसिमका चाहिँ कुराहरू हुन सक्छन्। तपाईँले चाहिँ केही वाइफाई युज गर्दाखेरि केही चाहिँ सिम्पल तरिकाले चाहिँ तपाईँले यहाँबाट फाइदा लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई बताउन गइरहेको साथीहरू, चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेर्न नभुल्नुहोला। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु। आज पनि तपाईँहरूको लागि एउटा वाइफाई सम्बन्धी एउटा टिप्स लिएर आएको छु जुन चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ यदि तपाईँले वाइफाई युज गर्नुहुन्छ भने। आउनु साथीहरू, अब हामी चाहिँ भिडियो प्रसङ्गतर्फ लाग्नेछौँ। आजसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर चाहिँ साइडमा रहेको बेल बटनलाई चाहिँ दबाउन नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले बेल बटन दबाइसकेपछि मैले भिडियो कुनै पनि किसिमका भिडियोहरू चाहिँ तपाईँको लागि अपलोड गर्दाखेरि तपाईँले चाहिँ नोटिफिकेसन पाउन सक्नुहुनेछ। सो त्यस पछाडि चाहिँ भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र भिडियोको तलपट्टि गएर चाहिँ कमेन्ट पनि अवश्य पनि गर्नुहोला। आजको भिडियो प्रसङ्गतर्फ लाग्नेछौँ हामीहरू। तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको माथिबाट चाहिँ नोटिफिकेसन बारलाई चाहिँ तल खिच्नु, तल तानिसके पछाडि चाहिँ तपाईँले चाहिँ वाइफाईको अप्सनमा गएर चाहिँ टच गरेर राखिसकेपछि तपाईँको चाहिँ वाइफाई सेटिङ अन हुन्छ। यो चाहिँ सिम्पली सबैलाई थाहा हुन्छ। यदि अन गरिसकेपछि तपाईँले चाहिँ युज गरिरहेका विभिन्न किसिमका वाइफाईहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँले यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ वाइफाई प्रिफरेन्स भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एन्ड्रोइड 10, यदि तपाईँले एन्ड्रोइड क्यू अप चाहिँ युज गर्नुभएको छ अपडेट गरेर भने चाहिँ वाइफाई प्रिफरेन्स देख्न सक्नुहुन्छ। यदि होइन भने चाहिँ तपाईँले चाहिँ यहाँ माथि राइट साइडमा सबैभन्दा माथि देखिरहेको सर्च बटनको ठाउँमा चाहिँ 3 डट देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ क्लिक गरेर तपाईँले यो सेटिङमा जान सक्नुहुनेछ। यति बेला चाहिँ म वाइफाई प्रिफरेन्समा क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडभान्स भनेर देख्न सक्नुहुन्छ। एडभान्स सेटिङमा चाहिँ मैले क्लिक गरेको छु। एडभान्स सेटिङमा क्लिक गरिसके पछाडि चाहिँ अब यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ टर्न अन वाइफाई अटोमेटिकली भनेर चाहिँ एउटा सेटिङ देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँलाई चाहिँ यदि तपाईँ कुनै एरियाभन्दा बाहिर जानुहुन्छ, तपाईँले आफ्नो घरको वाइफाई युज गर्दै हुनुहुन्छ अथवा अफिसको वाइफाई युज गर्दै हुनुहुन्छ अथवा कुनै साथीको वाइफाई युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा गइसके पछाडि चाहिँ तपाईँको मोबाइल डाटा सेभ होस् भनेर चाहिँ यहाँ चाहिँ वाइफाईमा एउटा सेटिङ पाउन सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले इनेबल गरिसके पछाडि चाहिँ त्यहाँ त्यो ठाउँमा अथवा त्यो वाइफाईको रेन्जमा पुगेपछि चाहिँ तपाईँको चाहिँ वाइफाई अटोमेटिकली कनेक्ट हुनेछ इजिली। त्यसमा चाहिँ तपाईँले अन अफ चाहिँ गर्नुपर्ने केही पनि टेन्सन हुने छैन। तपाईँको चाहिँ त्यो चाहिँ नेटवर्क अटोमेटिक कनेक्ट हुनेछ र तपाईँको चाहिँ मोबाइल डाटा चाहिँ सेभ हुनेछ। पहिलो सेटिङ त यो रहेको छ भने अब हामी चाहिँ लाग्नेछौँ दोस्रो सेटिङतर्फ। दोस्रो सेटिङ चाहिँ देख्न सक्नुहुन्छ ओपन नेटवर्क नोटिफिकेसन भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ यदि आफूले युज गरिरहेको चाहिँ कुनै पनि किसिमका चाहिँ वाइफाईहरू छन्, पहिल्यैदेखि युज गर्नुहुन्छ, त्यो चाहिँ एकदम हाई क्वालिटीको रेन्ज चाहिँ हाई क्वालिटीको छ भने चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अटोमेटिकली चाहिँ वाइफाई अन हुने सेटिङ नराखे पनि तपाईँले चाहिँ ओपन चाहिँ जुन नेटवर्कहरू चाहिँ हाई क्वालिटीको छ त्यसमा चाहिँ तपाईँलाई यसले चाहिँ इन्फर्म गर्नेछ र तपाईँलाई थाहा दिनेछ कि यो वाइफाई चाहिँ एकदम एउटा राम्रो क्वालिटीको वाइफाई छ, तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ र फ्री छ, यसमा कुनै पासपोर्ट छैन भनेर चाहिँ यहाँबाट चाहिँ तपाईँले जानकारी पाउन सक्नुहुन्छ। भने यहाँ चाहिँ तेस्रो सेटिङ देख्न सक्नुहुन्छ, switch to mobile data automatically भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँ कुनै वाइफाई युज गर्दै हुनुहुन्छ, आफ्नो घरको होस् अथवा अफिसको अथवा अन्य कोही साथीहरू चाहिँ वाइफाई युज गर्दै हुनुहुन्छ भने कति कति कुनै कुनै बेलाहरू चाहिँ वाइफाई चाहिँ राम्रोसँग काम नगर्ने अथवा वाइफाईको चाहिँ नेटवर्क एकदमै स्लो हुने पनि हुने गर्छ। त्यति बेला चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि वाइफाई स्लो नेट चलेको छैन मेरो चाहिँ भनेर यताउता अलिकति प्रब्लम आउने गर्दछ। सो चाहिँ तपाईँले चाहिँ यो सेटिङलाई इनेबल गरिदिनु भयो भने यसलाई इनेबल गरिसके पछाडि चाहिँ तपाईँको त्यो कन्डिसनमा चाहिँ तपाईँको वाइफाई चाहिँ अटोमेटिकली डिएक्टिभ भएर चाहिँ तपाईँको चाहिँ मोबाइलमा रहेको आफ्नो मोबाइल डाटा चाहिँ चालु हुनेछ र तपाईँले चाहिँ इजिली आफूले युज गरिरहेको नेटमा चाहिँ कुनै पनि किसिमका प्रब्लम हुँदैन र तपाईँले सजिलैसँग यो कुरा चाहिँ युज गर्न सक्नुहुनेछ। आजको लागि यो छोटो भिडियो साथीहरूको लागि चाहिँ एउटा सानो वाइफाई युज गर्ने साथीहरूको लागि चाहिँ स्पेसल टिप्स लिएर आएको थिएँ। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ साथीहरू। र पुनः चाहिँ आजको यो भिडियोलाई चाहिँ लाइक गर्नु भएको छैन लाइक गर्नुहोला। पुनः कुनै पनि किसिमका प्रब्लमहरू छन् तपाईँलाई टेक्निकल सम्बन्धी भने आफ्नो मोबाइल सम्बन्धी, कम्प्युटर सम्बन्धी, इन्टरनेट सम्बन्धी कुनै पनि किसिमका प्रब्लमहरू छन् भने अवश्य पनि कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईँको लागि स्पेसली त्यसको बारेमा चाहिँ जानकारी दिने नै छु। आजको यो भिडियो चाहिँ कस्तो लाग्यो भन्न नभुल्नु होला साथीहरू। पुनः अर्को दिन एउटा नयाँ भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। आजको लागि यति नै साथीहरू, बाई बाई, जय नेपाल।